र प्रभु, अहिले हामी जुन जीवित वचन सिक्न जाँदैछौँ, यो सिकाइमा, सुनाइमा, सबै कुरामा पवित्र आत्माले अगुवाई गर्नुहोस्। हामी एउटा तुच्छ मानिस, हामी कतिपय कुरा बुझ्दैनौँ, जान्दैनौँ, तर प्रभु तपाईँ हामीलाई ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्, ताकि तपाईँको वचन सिक्नलाई, बुझ्नलाई हामी तयार हुन सकौँ। प्रभु सहायता गर्नुहोस् आफ्नो छोराछोरी। हरेक कुरा जुन कुरा बोल्नेछु म होइन प्रभु, तर तपाईँ स्वयं ममा भएर बोल्नुहोस्। येशूको नाममा आमेन। तपाईँहरू निदाउँदै हुनुहुन्छ क्या हो? आमेन त मैले भन्दै सुनिनँ। ल हुन्छ, सबैलाई फेरि पनि भन्न चाहन्छु, ख्रिस्टी अभिवादन, जय मसीह। थोरै थोरै मात्र खाना खानुहुन्न क्या हो? खाना खानुहोस् है, धेरै भएर पनि बोल्न सकिँदैन। ओके, हुन्छ, यता डिस्प्लेमा हेर्नुहोस् अब तपाईँहरू है। ल एकजना पढ्नुहोस् त, एक नम्बरमा के लेखेको छ?
के परमेश्वरले शैतानलाई सृष्टि गर्नुभयो?
जोरले
के परमेश्वरले शैतानलाई सृष्टि गर्नुभयो?
उत्तरहरू सबै।
हो, परमेश्वरले शैतानलाई पनि सृष्टि गर्नुभयो। सुरुमा शैतान आजको जस्तो दुष्ट प्राणी थिएन। बाइबल अनुसार परमेश्वरले उसलाई सुन्दर र सिद्ध स्वर्गदूतको रूपमा सृष्टि गर्नुभएको थियो। सुरुमा ऊ नमुनाको रूपमा थियो, बुद्धिमा परिपूर्ण र सौन्दर्यमा निर्दोष थियो। उसले गरेका कार्यहरू सबै निर्दोष थियो, तर पछि परमेश्वरको समान हुन चाहने अहङ्कारले उसको पतन भयो। परमेश्वरले शैतानलाई राम्रो र सिद्ध प्राणीको रूपमा सृष्टि गर्नुभयो, तर शैतानले आफ्नो स्वतन्त्र इच्छाको प्रयोग गरेर परमेश्वरको विरोध गर्ने निर्णय गर्यो। त्यसपछि ऊ पतित स्वर्गदूत र दुष्ट आत्मा बन्यो।
धन्यवाद। यहाँ चाहिँ हामी हेर्छौँ कि के परमेश्वरले शैतानलाई सृष्टि गर्नुभयो? यो सबैमा प्रश्न उठ्ने एउटा खुल्दुली आउने कुरा हो कि परमेश्वर जो कि सबैलाई माया गर्ने, दया गर्ने, सबैलाई चाहिँ चङ्गाई दिने, सबै मानिसहरू चाहिँ कोही मानिस रोगी नहोस्, कोही मानिस दुखी नहोस् भनेर परमेश्वर चाहनुहुन्छ। अनि शैतान चाहिँ सबै मानिसलाई सताउने, सबै मानिसलाई रुवाउने यस्ता क्रियाकलाप शैतानको भएको हुनाले अनि परमेश्वरले शैतानलाई किन फिर्ता बनाइदिनु भयो, किन सृष्टि गर्नुभयो भनेर त्यस्तो किसिमको आज हामीलाई खुल्दुली हुन सक्छ, त्यस्तो किसिमको हाम्रो मनमा प्रश्न उठ्न सक्छ। तर यहाँनिर जब हामी हेर्छौँ भने शैतान पहिला त सृष्टिदेखि शैतान त शैतान थिएन, के थियो? हेर्नुहोस् त यहाँ के भनेको छ, परमेश्वरले शैतानलाई पनि सृष्टि गर्नु। सुरुमा शैतान आजको जस्तो दुष्ट प्राणी थिएन, अहिले जस्तो किसिमको शैतान छ नि त्यस्तो प्रकारको दुष्ट दियाबलस पहिला थिएन। अनि कस्तो थियो त? बाइबल अनुसार परमेश्वरले उसलाई सुन्दर र सिद्ध स्वर्गदूतको रूपमा सृष्टि गर्नुभएको थियो है। परमेश्वरले त्यो दुष्ट दियाबलसलाई पनि सुन्दर र सिद्ध बनाउनु भएको थियो। ऊ पहिला खराब थिएन, गलत थिएन, मानिसहरूलाई सताउने, मानिसहरूलाई रुवाउने त्यो काम गर्थेन ऊ, किनभने परमेश्वरले उसलाई एकदम सिद्ध बनाउनु भएको थियो, उसलाई सुन्दर बनाउनु भएको थियो। अनि त्यसपछि हेर्नु दोस्रो प्याराग्राफमा के भन्छ कि सुरुमा ऊ नमुनाको रूपमा थियो। कस्तो थियो? नमुनाको रूपमा थियो। नमुना भनेको के हो? कुनै पनि कुरा यदि राम्रो छ त्यसलाई नमुना भनिन्छ। कुनै पनि कुरा सजिलो छ, राम्रो छ, हेर्नमा सुन्दर छ, देख्नमा एकदमै प्यारो छ, अनि त्यसलाई के भनिन्छ? नमुना। उदाहरणको लागि थुप्रै मानिसहरूले गाउँहरू बनाएको हुन्छ नि, अनि कुनै गाउँ चाहिँ नमुनाको रूपमा पनि हुन्छ के। जस्तै कैलाली जिल्लाभरिमा सबभन्दा राम्रो पार्क कहाँ छ? टिकापुरमा। त्यसलाई नमुनाको पार्क भनिन्छ के, किनभने त्यो राम्रो छ, यसकारण त्यसलाई नमुनाको पार्क भनेर भनिन्छ। कुनै कुनै गाउँ जानुहुन्छ भने त्यो गाउँ एकदम सफा र सुन्दर हुन्छ, गल्लीहरू सब सफा हुन्छ, रोडहरू सब सफा हुन्छ, रोडको छेउछेउमा रुखहरू फुलहरू रोपेका हुन्छन्। अनि त्यो गाउँलाई के भनिन्छ? नमुनाको गाउँ भनिन्छ। नमुनाको गाउँ भनिन्छ, किनभने त्यो राम्रो छ। अनि त्यसै प्रकारले दियाबलस, उसको नाम दियाबलस थिएन पहिला, त्यो पछि हामी हेर्छौँ। ऊ चाहिँ एउटा सुन्दर स्वर्गदूत थियो, नमुनाको रूपमा थियो। अनि त्यसपछि बुद्धिमा परिपूर्ण, फेरि कसमा? बुद्धिमा पनि एकदम परिपूर्ण भन्नाले सबै किसिमको बुद्धि थियो कि उसलाई। परमेश्वरले त्यो स्वर्गदूतलाई सबै किसिमको बुद्धि दिनुभएको थियो, सबै किसिमको ज्ञानले पूर्ण थियो। अनि त्यसपछि सौन्दर्यमा निर्दोष थियो। अब सौन्दर्य भनेको के हो? सुन्दर, देखावटीमा सुन्दर, राम्रो, स्ट्रक्चर राम्रो, त्यसलाई चाहिँ सौन्दर्य भनिन्छ। अनि त्यो सौन्दर्यमा पनि एकदमै निर्दोष थियो, त्यो उसमा कुनै खोट थिएन, हेर्नमा राम्रो, ह्यान्डसम है, कस्तो राम्रो थियो होला। सौन्दर्यमा के थियो? निर्दोष थियो। अनि उसले गरेका कार्यहरू सबै निर्दोष थियो। अब हेर्नुहोस्, उसले गरेका कार्यहरू पनि एकदम निर्दोष थियो, कुनै गलत गरेको थिएन, कुनै पनि गलत गरेको थिएन। यसकारण उसको कार्यमा, गतिविधिमा पनि ऊ चाहिँ निर्दोष थियो, दोष कसैले दिन सकेको थिएन। हेर्नुहोस्, अब हेर्नुहोस्, उसले गरेका कार्यहरू सबै निर्दोष थियो, तर पछि परमेश्वरको समान उसले गरेको सबै कामहरू पनि सही थियो, तर पछिल्लो चरणमा उसले के गर्यो? परमेश्वरको बराबरी गर्न थाल्यो। के? परमेश्वरको बराबरी भन्नाले जति परमेश्वर हुनुहुन्छ ज्ञानी, त्यति म पनि भइसकेँ, जति परमेश्वर बुद्धिमान हुनुहुन्छ त्यति म पनि भइहालेँ, परमेश्वरले जे जे गर्नुहुन्छ त्यो म पनि गर्न सक्छु भनेर त्यो स्वर्गदूत परमेश्वरको बराबरी गर्न थाल्यो। म पनि उत्तिकै भइहालेँ ज्ञानी भनेर। उसमा त्यसपछि के आउन थाल्यो? अहङ्कार, घमण्ड। अहङ्कारले उसको पतन भयो। अब हेर्नु, उसले परमेश्वरको बराबरी गर्न थाल्यो नि, परमेश्वर जतिको त म पनि भइहालेँ, परमेश्वर जस्तो हुनुहुन्छ त्यस्तै म पनि भइसकेँ, यसकारण अब उहाँ र मेरोमा कुनै फरक छैन भनेर कम्पेयर गर्न थाल्यो, दाँज्न थाल्यो। अनि त्यसपछि उसको मनमा अहङ्कार आयो, घमण्ड आयो। अनि त्यसपछि त्यो घमण्डको कारणले त्यो स्वर्गदूत चाहिँ पतन भयो। परमेश्वरले शैतानलाई राम्रो र सिद्ध प्राणीको रूपमा सृष्टि गर्नुभयो, तर शैतानले स्वतन्त्र इच्छा प्रयोग गरेर परमेश्वरको विरोध गर्ने निर्णय गर्यो। त्यसपछि ऊ पतित स्वर्गदूत र दुष्ट आत्मा बन्यो। मैले भनिसकेँ, ऊ चाहिँ परमेश्वरको बराबरी गर्न थाल्यो, अहमता आयो, घमण्ड गर्यो। अनि त्यसपछि परमेश्वरले त्यो चाहिँ आफ्नो स्वतन्त्रता प्रयोग गर्यो के, अब त म सबै कुरो भइहाल्यो, अब त म जे पनि गर्न सक्छु। अनि त्यसपछि के भयो? त्यसको पतन भयो। ऊ पतित स्वर्गदूत र दुष्ट आत्मा। यो कुरा हामी जान्यौँ। दोस्रो नम्बरमा हेर्नु त, दोस्रो नम्बरमा पढ्नुहोस् बाइबल, यहाँ पढ्नुहोस्, यो दोस्रो एकजना पढ्नुहोस् त।
पापको उत्पत्ति कसबाट भयो? पापको उत्पत्ति शैतानबाट भयो, जसलाई दियाबलस पनि भनिन्छ। ऊ नै पापको उत्पन्नकर्ता हो। त्यो प्राचीन सर्प जो दियाबलस वा शैतान हो। प्रकाश 12:9।
ल धन्यवाद। यहाँ 2 नम्बरमा के भन्छ कि पापको उत्पत्ति कसबाट भयो? हामीले यो प्रश्न पनि आउन सक्छ मनमा है, त्यो पाप किन आयो? परमेश्वर हुनुहुन्छ, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, अनि परमेश्वरले मानिसलाई कति प्रेम गर्नुहुन्छ, अनि सबै कुरा परमेश्वरबाट हुन आयो भने पाप कहाँबाट जन्मियो मान्छेको मनमा खुलदुली उत्सुकता आउन सक्छ। अनि अघि नै हामी भनिसक्यौँ, त्यो पढिसक्यौँ एक नम्बरमा, पापको उत्पत्ति शैतानबाट भयो। उसले चाहिँ परमेश्वरको विरुद्धमा चल्यो के, अहङ्कार जन्मियो उसमा, उसको भित्रबाट अहङ्कार, परमेश्वरको बराबरी गर्न खोज्यो, परमेश्वरको विरुद्धमा चल्न खोज्यो, अनि त्यहाँबाट पापको उत्पत्ति भयो। जसलाई दियाबलस पनि भनिन्छ, ऊ नै पापको उत्पन्नकर्ता। पापको उत्पन्नकर्ता को हो? पापको उत्पन्नकर्ता, पापलाई जन्म दिने को हो? शैतानबाट नै आयो पाप। त्यसरी हामी हेर्छौँ। ल, प्रकाश 12:9 पढ्नु। अहिले हामी त्यो मुख्य पदमा हेर्नेछौँ, पढ्नुहोस्। प्रकाश 12:9 पढ्नुहोस्।
यहाँ यसरी लेखिएको छ, त्यो ठुलो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए।
धन्यवाद। यहाँ हेर्नुहोस्, त्यो ठुलो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए। अब हेर्नुहोस्, हामी यहाँ हेर्छौँ कि जब उसले परमेश्वरको विरुद्धमा चल्यो अनि परमेश्वरले त्यो स्वर्गदूतलाई तल फालिदियो अजिङ्गरको रूपमा। अजिङ्गरको रूपमा त्यहाँ प्रकाश 12:9 त्यहाँ भनिएको छ, त्यो अजिङ्गर सर्प त्यो चाहिँ दुष्ट दियाबलस भन्ने। त्यहाँ के भन्छ कि त्यो ठुलो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो। संसारमा भएका सबै मानिसहरूलाई बहकाउनलाई, संसारका मानिसहरूलाई चाहिँ त्यसले अब के गर्न थाल्यो? उसले फकाउन लाग्यो। अनि हामी अझ तल पढ्नेछौँ। यो संसारमा त दियाबलस थिएन, यो पृथ्वीमा थिएन, ऊ चाहिँ परमेश्वरसँगै स्वर्गमा बास गर्थ्यो। त्यो स्वर्गदूत जब परमेश्वरको विरुद्धमा चल्यो अनि परमेश्वरले त्यो दियाबलस, त्यो स्वर्गदूतलाई पृथ्वीमा फाल्नुभयो, अनि जसलाई चाहिँ शैतान भनियो, दियाबलस भनियो। अब यहाँनिर त्यो प्राचीन सर्प जो दियाबलस वा शैतान हो। अब शैतान भन्ने अर्थ हामी जब हेर्छौँ भने संसारमा धेरै मानिसहरूले शैतान भन्ने शब्द प्रयोग गर्छन्। किन प्रयोग गर्छन्? उनीहरूलाई थाहा हुन्छ कि शैतानले गलत काम गर्छ भनेर। सबै मानिसहरूलाई थाहा छ कि शैतानले गलत काम गर्छ भनेर, तर मानिसले पनि मान्छेहरूले शैतानको रूप दिइराखेको हुन्छ। तर वास्तवमा मानिस त शैतान होइन, तर उसको चरित्रले गर्दा, उसको बानी व्यवहारले गर्दा मानिस चाहिँ शैतान बन्ने गरेका हुन्छ कि। किनभने उनीहरूलाई थाहा छ कि शैतानले गलत गर्छ, शैतानले मान्छेलाई सताउने गर्छ, शैतानले मानिसलाई भन्नाले रुवाउने काम गर्छ भनेर संसारको मानिसहरूलाई पनि थाहा छ। अनि यसकारण मानिसले मानिसले पनि भनिराखेको हुन्छ। तर कुरा बुझ्नु होला, मानिस चाहिँ शैतान होइन, शैतान अलग्गै छ। मानिस शैतान बन्न पनि सक्दैन। तर शैतानको चरित्र मानिससँग यदि भएको हुनाले आज मानिसले शैतानलाई पनि त्यही चरित्र भएको हुनाले उसलाई शैतान भन्ने गरिरहेको हुन्छ, तर त्यो प्रेरित होइन। अनि अब हामी हेरौँ 3 नम्बरमा। 3 नम्बरमा के भनेको छ हेर्नुहोस् है। ल, 3 नम्बरमा पनि पढ्नुहोस् एकजना, यो 3 नम्बरमा पढ्नुहोस्।
शैतानले पाप गर्नुभन्दा अगाडि उसको नाम के थियो? त्यो समयमा उसको वासस्थान कहाँ थियो? शैतानले पाप गर्नुभन्दा पहिले उसको नाम लुसिफर, चम्किलो तारा थियो। ऊ स्वर्गमा बास गर्थ्यो। यशैया 14:12 अनि लूका 10:28।
धन्यवाद।
यशैया 14:12 एकजना निकालेर राख्नुहोस्, पछि पढ्नुहोला। यहाँनिर 3 नम्बर भन्छ कि शैतानले पाप गर्नुभन्दा अगाडि उसको नाम के थियो? हामी शैतान शैतान त भन्छौँ, तर शैतान बन्नुभन्दा अगाडि उसको नाम के थियो?
लुसिफर, चम्किलो तारा,
लुसिफर। अनि त्यसपछि यहाँ के भनेको छ?
चम्किलो तारा।
चम्किलो तारा। ल एकजना यशैया 14:12 पढ्नुहोस् त। त्यहाँनिर भनेको छ यशैया 14।
यसरी लेखिएको छ, ए बिहानको तारा, प्रभातको पुत्र, तँ स्वर्गबाट कसरी खसेको छस्? भुइँले जति जाति जातिहरूलाई होच्याउने तँ कसरी भइस्?
जाति जाति
भुइँमा तल
कसरी
खसालिस्।
धन्यवाद। यहाँनिर शैतानले पाप गर्नुभन्दा अगाडि उसको नाम के थियो? लुसिफर र चम्किलो तारा। अनि यशैया 14:12 के भनेको छ? सुरुमै त्यो सुरुको लाइनमा के भनेको छ?
बिहानको तारा, प्रभातको पुत्र।
बिहानको तारा र प्रभातको पुत्र। हेर्नुहोस् त, त्यो दियाबलसको काम, त्यो दियाबलस स्वर्गदूतको नाम कति प्यारो थियो। परमेश्वरले कति राम्रो नाम राख्नुभएको थियो, कति राम्रो नाम राख्नुभयो। शैतानले पाप गर्नुभन्दा पहिले उसको नाम लुसिफर थियो, चम्किलो तारा थियो र ऊ स्वर्गमा बास गर्थ्यो। परमेश्वरले त्यो लुसिफर, हेर्नुहोस् त, त्यो स्वर्गदूतलाई यस्तो राम्रो नाम दिनुभएको थियो के, लुसिफर, अनि त्यसपछि चम्किलो तारा, प्रभातको पुत्र भनेर परमेश्वरले उसलाई यस्तो राम्रो नाम दिनुभयो। र पछि जब ऊ परमेश्वरको विरुद्धमा काम गर्यो अनि त्यसपछि उसको नाम के हुन पुग्यो?
शैतान,
शैतान, दियाबलस, अजिङ्गर, दुष्टात्मा, दैत्य, यी कुराहरूको संज्ञा पायो के। अनि यी जति हामी नाम लियौँ नि, यी जति नाम लिएका यदि कसैले तपाईँ भनिदिनु भयो भने त्यसले रिसाउँछ कि खुसी हुन्छ? दैत्य कसैले भनिदियो भने रिसाउँछ कि खुसी हुन्छ? रिसाउँछ। किन रिसाउँछ? कुनै गल्ती भएको छैन भने किन रिसाउँछ? कसैले दुष्ट आत्मा भनिदियो भने मानिसले कसैले दुष्ट आत्मा भनिदियो भने त्यो रिसाउँछ कि खुसी हुन्छ? रिसाउँछ। किनभने त्यो जसलाई भन्यो भने त्यो व्यक्तिले पनि थाहा छ, ए दुष्ट आत्मा भनेको त गलत हो, दैत्य भनेको त गलत हो, उसलाई पनि थाहा छ। यसकारण ऊ रिसाउँछ। किनभने हामीलाई थाहा छ कि दैत्य, दुष्ट आत्मा, दियाबल, शैतान भनेको त्यो परमेश्वरबाट फालिएको प्राणी, फालिएको त्यो स्वर्गदूत ऊ मात्र हो क्या दैत्य, ऊ मात्र हो क्या त्यो दियाबलस, ऊ मात्र हो दुष्ट आत्मा। त्योभन्दा अरू चाहिँ दुष्ट आत्मा होइन। यसकारण मानिसलाई त्यो भन्न मिल्दैन, मानिस चाहिँ त्यो हुँदै होइन। र ऊ कहाँ बस्थ्यो? कहाँ बस्थ्यो?
स्वर्गमा बस्थ्यो,
स्वर्गमा।
स्वर्गमा बास गर्थ्यो। ऊ चाहिँ स्वर्गमा बास गर्थ्यो। उसको बास कहाँ थियो?
स्वर्गमा।
स्वर्गमा थियो। तर अब पछि हेर्छौँ उसको कार्य, उसको राज्य कहाँ हो भनेर हामी पछि पढ्छौँ। ल अर्को हेर्नुहोस्, 4 नम्बर पढ्नुहोस्, 4 नम्बरको पढ्नुहोस्।
लुसिफरको उत्पत्ति कस्तो किसिमको थियो र ऊ कस्तो किसिमको जिम्मेवारी पूर्ण पदमा थियो? बाइबलले उसको चरित्र चित्रण कसरी गर्दछ?
आन्सर पनि पढ्नुहोस्।
लुसिफर परमेश्वरद्वारा नै सृष्टि गरिएको थियो। ऊ एक स्वर्गीय दूत थियो। लुसिफर ज्ञान र सुन्दरताले पूर्ण थियो र परमेश्वरको सिंहासनमा बस्दथ्यो। ऊ अभिषिक्त करूब स्वर्गदूत थियो।
धन्यवाद। लुसिफरको उत्पत्ति कस्तो किसिमको थियो र ऊ कस्तो किसिमको जिम्मेवारीपूर्ण पदमा थियो, बाइबलले उसको चित्रण कसरी गर्दछ? तीनवटा प्रश्न यसमा छ। अनि यो तीनवटा प्रश्नको उत्तर चाहिँ यहाँनिर छ। लुसिफर परमेश्वरद्वारा नै सृष्टि गरिएको थियो। ऊ एक स्वर्गदूत थियो। लुसिफर ज्ञान र सुन्दरताले पूर्ण थियो है, र परमेश्वरको सिंहासनमा बस्दथ्यो। ऊ अभिषिक्त करूब स्वर्गदूत। अब हेर्नुहोस्, उसको चित्रण कसरी गर्दथ्यो, उसको चित्रण कसरी गर्दछ? ऊ चाहिँ अभिषिक्त करूब स्वर्गदूत, अभिषेक गरेको, परमेश्वरबाट अभिषेक गरिएको एउटा स्वर्गदूत थियो। चाहन्चुने स्वर्गदूत थिएन, अभिषेक करूब स्वर्गदूत थियो। अनि कस्तो पदमा जिम्मेवारी थियो? कहाँ बस्दथ्यो? परमेश्वरको सिंहासन। परमेश्वरको सिंहासनमा बस्न पाउनु भनेको कम हो? तपाईँ र म चाहिँ परमेश्वरको सिंहासनमा बस्नलाई कति मेहनत गरिरहेका छौँ। तपाईँ र म चाहिँ परमेश्वरसँगै बस्ने यो मेहनत गरिरहेको छौँ। यो मेहनत के हो? आज मानिसहरू संसारमा कोही कता कोही कता होला, आफ्नै तरिकाले काम गरिराखेको होला, आफ्नै तरिकाले कोही ऐसआराम गर्दै होला, तर हामी चाहिँ परमेश्वरको भजन गाउनलाई, परमेश्वरको महिमा गर्नलाई, उहाँको आराधना गर्नलाई, उहाँको वचन सिक्नलाई, उहाँलाई उचाल्नलाई हामी यो ठाउँमा आएका छौँ। आमेन। हामी यो काम किन गरिरहेका छौँ? यो काम चाहिँ परमेश्वरसँगै जान, परमेश्वरसँग रहनलाई हो। ऊ पनि के गर्थ्यो? परमेश्वरसँगै बस्थ्यो, सिंहासन बस्थ्यो। ऊ चाहिँ सुन्दरताले पूर्ण थियो, ज्ञानले पूर्ण थियो, सबै कुराले एकदम पर्फेक्ट थियो, के पूर्ण थियो। यसबाट हामी एउटा कुरा बुझ्न सक्छौँ कि जब मानिस चाहिँ उसको धन दौलत सम्पत्ति जब पूर्ण हुन्छ नि, अनि ऊ के गर्छ? घमण्ड हुन्छ। उसमा घमण्ड आउँछ। ए, मसँग त रुपियाँ पैसा छ, मसँग त सबै कुरो छ, तैँले के गर्न सक्छ भन्ने उसँग घमण्ड आउँछ। अनि घमण्ड आइसकेपछि ऊ परमेश्वरदेखि अलि अलि बिस्तारै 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 तर्केर गइरहेको हुन्छ। किनभने उसको परमेश्वर उसको धन दौलत हुन जान्छ कि। बाइबलले के भन्छ? तिमीहरू दुईवटा डुङ्गामा दुईवटा खुट्टा राखेर तर्न सक्दैनौ, दुईवटा मालिकको चाकरी गर्न सक्दैनौ भन्छ। दुईवटा मालिक के हो? एउटा मालिक परमेश्वर, अर्को मालिक उसको सम्पत्ति, उसको धन। दुईवटा मालिकको चाकरी गर्न सक्दैनौ। दुईवटा लाउमा एउटा खुट्टा यता एउटा खुट्टा यता राखेर पारी तर्न हामी सक्दैनौँ। दुईवटा मालिक, एउटा धन, एउटा परमेश्वर। धन सम्पत्ति कमाउने, धन सम्पत्तिमा बढी भरोसा, बढीभन्दा बढी भरोसा गर्ने मानिस परमेश्वरदेखि चाहिँ अलग भएको हुन्छ। धेरै उदाहरण, धेरै उदाहरण हुन्छ, धेरै उदाहरण हुन्छ। यसकारण हामी चाहिँ जब त्यहाँ दियाब्लसलाई हेर्छौँ, ऊ चाहिँ हेर्नु सुन्दरताले, ज्ञानले जब पूर्ण भयो, अनि उसमा घमण्ड आयो र परमेश्वरदेखि ऊ चाहिँ के भयो? अलग भयो। परमेश्वरले उसलाई फालिदियो, त्यसपछि अलग भयो।